ल विद्यार्थी भाइ बहिनीहरू, हामी आज कक्षा 10 को अम्ल, क्षार र लवण भन्ने पाठ एकाइ 9 को बारेमा श्रव्य दृश्य सामग्री प्रस्तुत गर्न गइरहेका छौँ। म अहिले प्रकाश माध्यमिक विद्यालयको विज्ञान भवनमा छु र त्यसको केमिस्ट्री रसायनशास्त्रको ल्याबभित्र रहेको छु। मैले केही प्रयोगसहित उक्त विषयवस्तुहरू यहाँ प्रस्तुत गर्न गइरहेको छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले यसलाई अध्ययन गरेर मौकाको फाइदा उठाउनुहोला र सब्सक्राइब सेयर गर्न नभुल्नुहोला। म स्क्रिन सेयर गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरू, यो पाठ हामी कक्षा 8 मा केही विषयवस्तुहरू त्यहाँ हामीले पढिसकेका छौँ, तैपनि हामी केही थप विषयवस्तुहरू कक्षा 10 मा पढ्नुपर्ने हुन्छ र जस अन्तर्गत हामी अम्ल, क्षार र लवण भनेको के हो, यसका प्रकारहरू र यसका भौतिक रासायनिक गुणहरू साथै हामीले यिनीहरूका प्रयोगको बारेमा यहाँ अध्ययन गर्न गइरहेका छौँ। र विद्यार्थी भाइ बहिनीहरू, मैले तपाईहरूलाई धेरै भिडियोहरू मेरो युट्युब च्यानलमा प्रस्तुत गरिसकेको छु। मेरो उद्देश्य के हो भने कक्षा 10 का सम्पूर्ण पाठहरूको नेपाली र अङ्ग्रेजी दुवै मिडियममा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई सहज होस् र यो विशेष परिस्थिति छ, अहिले हामी विद्यालय खोल्ने अवस्था छैन, यसले पनि विद्यार्थीको पठन पाठनलाई आफ्नो दैनिक कार्यलाई सहजता पुर्याउनेछ भन्दै मैले युट्युब च्यानलमा सन्दर्भ सामग्रीको रूपमा यसरी भिडियोहरू अपलोड गर्न गइरहेको छु र गर्दै आइरहेको छु, जसलाई विद्यार्थी भाइ बहिनीहरूले प्रयोग गरिदिनुहुनेछ, सब्सक्राइब सेयर गरिदिनुहुनेछ भन्ने पूर्ण आशा रहेको छ। र आजको हाम्रो टपिक छ अम्ल, क्षार र लवण, एसिड बेस एन्ड साल्ट, जस अन्तर्गत आजको टपिक्समा हामीले अम्लको बारेमा छलफल गर्न गइरहेका छौँ। र विद्यार्थी भाइ बहिनीहरू, अम्ल विशेष गरेर अमिलो वस्तुलाई हामी अम्ल भन्ने गर्छौँ र सबै अम्लहरू अमिलो हुँदैन र सबै अम्लहरूलाई हामीले टेस्ट लिनु पनि हुँदैन र केही अर्गानिक प्राङ्गारिक अम्लहरू मात्रै हामीले त्यसलाई हाम्रो खानेकुराहरूमा प्रयोग गर्ने गर्छौँ। अम्ललाई अङ्ग्रेजीमा एसिड भनिन्छ। यो शब्द ल्याटिन शब्द एसिडसबाट आएको हो, जसको अर्थ अमिलो हो। पानीमा घुल्दा H+ ion दिने यौगिकलाई अम्ल भनिन्छ। मेरो अगाडि यहाँ तपाईहरूलाई म दुईवटा अम्लको बारेमा छलफल गर्न गइरहेको छु। मेरो अगाडि HCl hydrochloric अम्ल छ र अर्को चाहिँ H2SO4 sulphuric अम्ल रहेको छ। अर्को एसिटिक अम्ल पनि मैले यहाँ हजुरहरूलाई देखाउनको लागि ल्याएको छु, एसिटिक एसिड्स। अहिले हामी यसको प्रयोग गर्नेछौँ। र पानीमा घुल्दा H+ ion दिने यौगिकहरू कम्पाउन्ड्सहरू अम्ल हुन्। कागतीमा हामीले सुन्तला, कागती सुन्तला जस्ता पदार्थमा साइट्रिक अम्ल, भोगटेमा टार्टरिक अम्ल, दुधमा ल्याक्टिक अम्ल, भिनेगरमा एसिटिक एसिड पाउँछौँ। यिनीहरूले गर्दा नै यी चिजहरू अलिकति अमिलो हुन्छ र च्याउमा हामी म्यालिक अम्ल पाउने गर्छौँ। र विद्यार्थी भाइ बहिनीहरू, हामीलाई कहिलेकाहीँ कमिलाले टोक्छ, त्यति बेला हामीलाई चिलाउँछ, त्यहाँ फर्मिक अम्ल छोडेको हुन्छ। माउरीले टोक्दा सुन्निन्छ, त्यो फर्मिक अम्लको कारणले। यिनीहरू भनेका त्यही अम्लका उदाहरणहरू हुन्। भिटामिन सीमा एस्कर्बिक एसिड्स अम्ल पाइन्छ। र विद्यार्थी भाइ बहिनीहरू, यो ज्ञान लिनुपर्ने हुन्छ। साधारणतया प्रयोगशालामा प्रयोग हुने अम्लहरू कडा अम्ल हुन्, जुन हामीले यहाँ अहिले प्रयोग गर्छौँ। यो एसिटिक एसिड त कडा होइन, त्यो चाहिँ नरम हो भने हाइड्रोक्लोरिक एसिड्स यहाँ छ HCl, nitric acid HNO3, sulphuric अम्ल H2SO4, यिनीहरू कार्बोनिक एसिटिक्स अम्लहरू कमजोर खालका अम्ल हुन् भने हाइड्रोक्लोरिक, नाइट्रिक र सल्फ्रिक अम्लहरू कडा खालका अम्लहरू। र विद्यार्थी भाइ बहिनीहरूले यहाँ आयोनाइजेसन इन वाटर भनेको चाहिँ पानीमा घुल्दा H+ ion कसरी दिन्छ त भन्ने, HCl पानीमा आयोनाइजेसन भयो भने, पानीमा घुल्यो भने H plus र Cl minus आयनहरू छुट्टिन्छ। HNO3 H plus NO3 minus ion छुट्टिन्छ। HNO2 H plus NO2 minus ion निस्किन्छ। CH3COOH acetic acid, CH3COOH भनेको एसिटिक एसिड हो। यो एसिटिक एसिड H plus र CH3COO minus ion. यिनीहरूमा हेर्दाखेरि सबैले H plus ion दिने भएको हुनाले H plus ion दिने यौगिकहरू नै, हाइड्रोजन आयन दिने यौगिकहरू नै अम्ल हुन् भनेर हामी परिभाषित गर्न सक्छौँ। र विद्यार्थी भाइ बहिनीहरूले, अब यसमा हामी अम्लको वर्गीकरणको बारेमा पढ्न गइरहेका छौँ। स्रोतको आधारमा कहाँ पाइन्छ त अम्ल, यिनीहरूको स्रोत के हो, यिनीहरूको सोर्सेसहरू के हो, त्यसको आधारमा यसलाई दुई भागमा विभाजन गरिन्छ। एउटा हो प्राङ्गारिक अम्ल र अर्को हो अप्राङ्गारिक अम्ल। र हामी प्राङ्गारिक अम्लको बारेमा अध्ययन गर्न गइरहेका छौँ। र जीवजन्तु वनस्पतिहरूबाट प्राप्त हुने अम्ललाई प्राङ्गारिक अम्ल भनिन्छ। हामीले अघि नै कागतीमा पाइने अम्ल भन्यौँ, भेनेगरमा पाइने अम्ल भन्यौँ, सुन्तलामा पाइने अम्ल, दुध दही बन्दाखेरि हुने अम्ल, यिनीहरू भनेका स्याउमा पाइने अम्ल भनेका प्राङ्गारिक अम्लहरू हुन्। र विद्यार्थी भाइ बहिनीहरूले, जस्तो कागती सुन्तलाहरूमा साइट्रिक अम्ल हुन्छ, भोगटेमा टार्ट्रिक अम्ल हुन्छ, अमिलो दुध अथवा दुधबाट दही बन्नको लागि ल्याक्टिक अम्ल आवश्यक पर्छ, भेनेगरमा एसिटिक एसिड हुन्छ, स्याउमा म्यालिक एसिड हुन्छ। यिनीहरू भनेका जीवजन प्राङ्गारिक अम्लहरू हुन्। यहाँ प्राङ्गारिक अम्लहरूको बारेमा हामीले केही चित्रहरू यहाँ देखेका छौँ। यहाँ मैले अहिले भर्खरै तपाईँहरूलाई देखाएँ, यो प्राङ्गारिक अम्ल हो, यो एसिटिक एसिड हो, यो भेनेगरमा पाइन्छ। त्यस्तै गरेर यहाँ मसँग चाहिँ अर्को प्राङ्गारिक अम्ल अक्जालिक एसिड पनि छ। र अर्को हामीले कागतीहरूमा चाहिँ साइट्रिक अम्ल पाउँछौँ, स्याउमा म्यालिक एसिड हुन्छ। दुधबाट दही बन्नको लागि अथवा दहीमा अमिलो दहीमा ल्याक्टिक अम्ल हुन्छ। त्यस्तै गरेर हामीलाई कमिलाले अथवा माउरीले टोक्दाखेरि सुन्निन्छ, त्यसमा माउरी कमिलाले हामीलाई फर्मिक अम्ल छोड्ने गर्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, अम्लहरू अमिला हुन्छन् र स्वादहरू अमिलो हुन्छ। यी प्राङ्गारिक अम्ल हुन्। विशेष गरेर प्राङ्गारिक अम्लहरू कमजोर हुन्छन्, यिनीहरू पानीमा घुल्छन् तर कम मात्रामा पार्सियल्ली H plus ion दिन्छ, पार्सियल H plus ion दिन्छ भने यिनीहरूलाई के भनिन्छ त? अम्ल भनिन्छ। र विद्यार्थी भाइ बहिनीहरूले, अब अर्को कुरा, प्रयोगशालामा बनाइने अम्लहरू अथवा प्रयोगशालामा प्रयोग हुने अम्लहरू HCl, HNO3, H2SO4 जस्ता अम्लहरू अप्राङ्गारिक अम्ल हुन्। विद्यार्थी भाइ बहिनीहरूलाई हुँदैन, यहाँ जोडेको छ क्या मोबाइल। त्यस्तै गरेर यहाँ चाहिँ HCl छ, त्यस्तै गरेर यहाँनिर H2SO4 छ, त्यस्तै गरेर हामीले HNO3 पनि हामी प्रयोगशालामा प्रयोग गर्छौँ। म अहिले यिनै अम्लहरूको बारेमा यहाँ प्रयोग गर्न गइरहेको छु। र विद्यार्थी भाइ बहिनीहरूले यी HCl, HNO3, H2SO4 जस्ता अम्लहरू जुन प्रयोगशालामा प्रयोग हुन्छन्, यिनीहरू विभिन्न रसायनहरू मिलेर बनेका हुन्छन् र यी विभिन्न रसायनहरू मिलेर बनेको अप्राङ्गारिक अम्लहरू हुन्। हाइड्रोक्लोरिक अम्ल यो चाहिँ अप्राङ्गारिक अम्ल हो, तर हाम्रो पेटमा आमाशयमा पाइन्छ। आमाशयमा पाइने अम्ल हाइड्रोक्लोरिक अम्ल HCl। विद्यार्थी भाइ बहिनीहरू, र विद्यार्थी भाइ बहिनीहरूलाई अझ म तपाईँहरूलाई आयोनाइजेसन गर्ने क्षमताको, अहिलेको त तिनीहरूको सोर्सको आधारमा हो भने आयोनाइजेसन गर्ने क्षमताको आधारमा हामीले अम्ललाई दुई भागमा विभाजन गर्न सक्छौँ। आयोनाइजेसन भनेको पानीको घोलमा कुनै अम्लहरूले पुरा रूपमा घुल्ने गर्छ भने कुनै अम्लहरू आंशिक रूपमा घुल्ने गर्छ। र विद्यार्थी भाइ बहिनीहरू, हामी छलफल गर्दै थियौँ आयोनाइजेसनको आधारमा। आयोनाइजेसन गर्ने क्षमताको आधारमा अम्ललाई कडा अम्ल र नरम अम्ल भनी दुई भागमा विभाजन गरिन्छ। कडा अम्ल जुन अम्लहरू पानीको घोलमा धेरै हाइड्रोजन आयन दिन्छ अथवा पूर्ण रूपले आयोनाइजेसन हुन्छ र हाइड्रोजन आयन दिन्छ भने यसलाई कडा अम्ल भनिन्छ। जस्तो हाइड्रोक्लोरिक अम्ल, सल्फ्रिक अम्ल, नाइट्रिक अम्ल, विशेष गरेर अप्राङ्गारिक अम्लहरू कडा अम्ल हुन्। नरम अम्ल पानीमा आंशिक रूपमा आयोनाइजेसन भई कम हाइड्रोजन आयन दिने यौगिकहरूलाई नरम अम्ल भनिन्छ। जस्तै कार्बोनिक अम्ल, एसिटिक एसिड्स, अहिले भर्खरै हामी citric acids, formic acid, maleic एसिडका कुरा गऱ्यौँ, तिनीहरू भनेका नरम अम्लहरू हुन्। र विद्यार्थी भाइ बहिनीहरू, अब हामी अम्लका गुणहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। र विद्यार्थी भाइ बहिनीहरूले यहाँ पढ्छौँ अनि हामी प्रयोग पनि गर्छौँ। सामान्य अम्लहरूको स्वाद अमिलो हुन्छ। कागतीको रस साइट्रिक अम्ल, भिनेगर एसिडिक अम्ल, स्याउमा मेलिक अम्ल, अमिलो दुधमा ल्याक्टिक अम्ल हुन्छ। यिनीहरू सामान्यतया यिनीहरूको टेस्ट अमिलो हुन्छ। र सबै अम्लहरू हामीले टेस्ट गर्नु हुँदैन, मुख नबिगारेर सबै अम्लहरू हामीले टेस्ट गर्नु हुँदैन। किन टेस्ट गर्नु हुँदैन त अम्लहरू भन्दा प्राङ्गारिक अम्ल भन्दा अप्राङ्गारिक अम्लहरू हाम्रो स्वास्थ्यका लागि एकदम हानिकारक हुन्छ। यिनीहरू पोल्ने, छालालाई पोल्ने गर्छन्। कडा अम्लहरू छालालाई पोल्छन्, यिनीहरू खियाउने प्रकृतिका हुन्छन्। अम्लहरूले निलो लिटमस पेपर रङलाई रातो बनाउँछ, फेनोप्थालिनलाई रङ्गीन बनाउँछ भने मिथाइल अरेन्ज रङ रातो हुन्छ। र मैले यहाँ अब तपाईँहरूलाई यही प्रयोगलाई हामी यहाँ हेर्न गइरहेका छौँ र विद्यार्थी भाइ बहिनीहरूले यो प्रयोग एकछिनपछि हामी गरौँला, सर र पढौँ अनि बल्ल प्रयोग गरौँला। Litmus paper, methyl orange, phenolphthalein जस्ता पदार्थहरू प्रयोगबाट अम्ल, क्षार र लवण छुट्याउन सकिने हुनाले यिनीहरूलाई सूचक पदार्थ भनिन्छ। अम्ल पानीमा हाइड्रोजन आयन दिन्छ। यिनीहरूको रासायनिक गुण अन्तर्गत आयो HCl H plus Cl minus, अघि नै हामीले पढेका छौँ। अम्लले म्याग्नेसियम, फलाम जस्ता क्रियाशील धातुको प्रतिक्रिया गरी हाइड्रोजन दिन्छ। हामी कक्षा 9 मा प्रयोगशालामा हाइड्रोजन ग्यास बनाउने विधिमा यो प्रयोग गरेका छौँ। म्याग्नेसियम र सल्फ्रिक एसिडसँग रियाक्सन गर्यो भने म्याग्नेसियम सल्फेट हाइड्रोजन बन्छ। त्यस्तै गरेर जिङ्क प्लस सल्फ्रिक एसिड गर्यो भने जिङ्क सल्फेट प्लस H2 बन्छ। त्यस्तै कन्टिन्युज अम्लले कार्बोनेट वा हाइड्रोजन कार्बोनेटसँग प्रतिक्रिया गरी कार्बन डाइअक्साइड दिन्छ। हेर्नुहोस् त, यहाँ अम्ल सोडियम कार्बोनेटसँग प्रतिक्रिया गर्यो भने NaCl H2O CO2 बन्छ। अस्ति नै हामी प्रयोगशालामा कार्बन डाइअक्साइड ग्यास बनाउने विधिमा यो पढेका छौँ। त्यस्तै गरेर calcium bicarbonate plus HCl, calcium chloride H2O र कार्बन डाइअक्साइड ग्यास बनेको देखिन्छ। त्यस्तै गरेर अम्लले क्षारसँग प्रतिक्रिया गर्यो भने लवण र पानी बनाउँछ। र विद्यार्थी भाइ बहिनीहरूले HCl CaO, HCl भनेको एसिड हो, CaO भनेको बेस, क्याल्सियम क्लोराइड र H2O water, salt र वाटर बन्यो। अर्को पनि छ HCl NaOH, NaCl र H2O बन्छ। र अम्लका प्रयोगहरू हामी अहिले फेरि छलफल गर्नेछौँ। र एकछिन विद्यार्थी भाइ बहिनीहरू, केही अम्लका गुणहरू हामी प्रयोगशालामा गर्न सक्ने गुणहरूको बारेमा हामी छलफल गर्नेछौँ। है ल, अब म तपाईँहरूलाई अम्लका केही गुणहरूको बारेमा, तपाईँहरूले अम्ललाई प्रयोग गर्दाखेरि एकदमै धेरै सावधान अपनाउनु होला। यो चाहिँ हामीले प्रयोगशालामा प्रयोग गर्ने अम्लहरू साधारणतया यिनीहरू कडा हुन्छन्। मैले अघि नै भनिसकेँ, यी अप्राङ्गारिक हुन्, यिनीहरूले छालामा पोल्न सक्छ, त्यसैले यिनीहरूको प्रयोग गर्दाखेरि एकदम धेरै सावधानी अपनाउनु होला। तर यहाँ हामीले प्रयोग त नरम अम्लको, सरी डाइल्युट अम्ल, जुन पानीसँग हामी डाइल्युट गरिन्छ ती अम्लको प्रयोग गर्छौँ, त्यही पनि यिनीहरूलाई प्रयोग गर्दाखेरि हातमा जान सक्छ, पोखिन सक्छ, त्यसैले प्रयोग गर्नेमा ध्यान दिनुहोस्। ल हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, नगर्नु। यहाँ HCl मैले यहाँ खनाउन गइरहेको छु। यो एकदमै यसले हातमा पोल्छ विद्यार्थी भाइ बहिनीहरू है, यसलाई प्रयोग गर्दाखेरि ध्यान दिनुपर्छ। यो HCl हो विद्यार्थी भाइ बहिनी, हेर्नुहोस् है, हाइड्रोक्लोरिक एसिड। यो म तपाईँहरूलाई हाइड्रोक्लोरिक एसिडलाई टेस्ट ट्युबमा ल्याएको छु। र अब अहिले हामीले पढेका थियौँ हाइड्रोक्लोरिक टेस्ट र अम्ललाई मैले टेस्ट ट्युबमा राखेँ। अम्लले हामीले पढेका थियौँ ब्लू लिटमस पेपरलाई यसले रेड बनाउँछ। र लिटमस पेपर हजुरले एउटा कुरा के बुझ्नुहोस् भने यो लिटमस पेपर ब्लू कलरको र रेड कलरको हुन्छ, बुझ्नुभयो? रेड लिटमस पेपर र ब्लू लिटमस पेपर। ल हेर्नुहोस् त। अनि अर्को छ मिथाइल अरेन्ज, ल हेर्नुहोस् त, यो मिथाइल अरेन्ज हो। र अर्को छ फेनोपथालिन। ल हेर्नुहोस्, यो फेनोपथालिन हो विद्यार्थी भाइ बहिनीहरू। र यिनीहरूकोलाई प्रयोग गर्ने यी तीनवटा चिजहरू methyl orange, litmus paper, phenolphthalein भनेका सूचक पदार्थ हुन्। र सूचक पदार्थ भनेको के हो भने अम्ल, क्षार र लवण छुट्याउनको लागि प्रयोग गरिने पदार्थहरूलाई सूचक पदार्थ भनिन्छ। मैले अहिले यो लिटमस पेपरको प्रयोग गर्न एउटा निकाल, लिटमस पेपरको प्रयोग गर्न गइरहेको छु। यो लिटमस पेपर हो विद्यार्थी भाइ बहिनीहरू, र यसलाई मैले यो यहाँ हाइड्रोक्लोरिक एसिडमा राखेँ भने ल हेर्नुहोस् त, हजुरले छर्लङ्ग देख्नुहुन्छ केमा परिवर्तन भयो। ब्लू लिटमस पेपर, नानुले देखाएको ब्लू लिटमस पेपर मैले यसलाई HCl मा राखेँ अनि यो चाहिँ के भयो त, रेड कलरमा चेन्ज भयो, रातोमा परिवर्तन भयो। त्यसैले अम्लले ब्लू लिटमस पेपरलाई, निलो लिटमस पेपरलाई रातोमा परिवर्तन गर्छ भन्ने प्रयोग हामीले यहाँ देख्यौँ विद्यार्थी भाइ बहिनीहरू। अझ एकपटक हेर्नुहुन्छ ल हेर्नुहोस्, र म अर्को प्रयोग गर्न गइरहेको छु। र विद्यार्थी भाइ बहिनीहरूलाई ध्यान दिनुहोला, एउटा प्रयोग के भयो त, यसले ब्लू लिटमस पेपरलाई रेडमा परिवर्तन गर्यो, तर रेडलाई यसले परिवर्तन गर्दैन। र अर्को हामी एसिडिक एसिडलाई पनि प्रयोग गर्न सक्छौँ। यो एसिडिक एसिड छ, यो एसिडिक एसिडमा पनि यस्तो खालको परिवर्तन आउँछ विद्यार्थी भाइ बहिनीहरू। यसलाई म थुट्छु, यसमा पनि के परिवर्तन आउँछ हेरौँ। एसिडिक एसिड हो, ल यसमा पनि म ब्लू कलरको लिटमस पेपर राख्छु र हजुरहरूले ध्यान दिनुहुन्छ, माथि नै चाहिँ यसले रेड बनेको देख्नुभयो। Blue litmus paper turns into red colour. Blue litmus paper केमा चाहिँ परिवर्तन भयो त, रेडमा परिवर्तन भयो। हजुरले यहाँ देख्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग देख्नुहुन्छ, देख्नुभयो हो। अम्लले रातो लिटमस पेपरमा परिवर्तन गर्छ निलो लिटमस पेपरलाई। र विद्यार्थी भाइ बहिनीहरू, यो त लिटमस पेपरको कुरा भयो। अब मैले फेरि यही एसिडलाईमा अर्को प्रयोग गर्न गइरहेको छु। विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनुहोला, यही HCl लाई मैले यहाँ खनाउँछु र खनाउँदाखेरि हातमा नपर्ने गरेर एकदम होसियारी भएर सकभर चाहिँ मास्क, पन्जाको प्रयोग गरेर अनि प्रयोग गर्नुहोला। म यहाँ एकदम सावधानी भएर गरिराखेको छु, तैपनि सरले जस्तै गरेर म हातमा खनाउँछु भन्ने नगर्नुहोला, किनभने मैले होसियारसँग गरेको छु। हजुरले कहिलेकाहीँ हातमा पर्न सक्छ र साथीहरू मिल्दाखेरि कहिलेकाहीँ साथीहरूले चाहिँ झुक्किएर तपाईँहरूलाई खनाइदिने, अप्ठ्यारो पारिदिने गर्न सक्नुहुन्छ। यसलाई चाहिँ शरीरमा छालामा पोल्न सक्छ, त्यसैले यसको प्रयोग गर्दा एकदम ध्यान दिनुहोला। र विद्यार्थी भाइ बहिनीहरूलाई मैले यहाँ हेरेँ, यो अघि नै भनेको छु मिथाइल अरेन्ज र अम्लमा मिथाइल अरेन्ज मिसाउँछु। मिथाइल अरेन्जले पनि कस्तो कलरको परिवर्तन आउँछ हामी प्रयोग हेर्नुपर्छ। खोलेको रहन्छ क्या विद्यार्थी भाइ बहिनीहरू, यो खोल्नुपर्ने रहेछ जस्तो लाग्यो। भन्नुहोस् एक मिनट, म यसलाई ल विद्यार्थी भाइ बहिनीहरू, हामीले यसलाई यो चाहिँ हामी त्यो अहिलेको नखोलेको पर्यो। मैले त्यही मिथाइल अरेन्ज ल्याएको छु र विद्यार्थी भाइ बहिनीहरूलाई त्यो मिथाइल अरेन्ज पनि यहाँ यसरी राख्न गइरहेको छु। ल हेर्नुहोस् त, मिथाइल अरेन्ज राख्यो भने पनि रेड कलरमा परिवर्तन हुन्छ र तपाईँले भन्न सक्नुहुन्छ अम्लले मिथाइल अरेन्जलाई रेड कलरमा परिवर्तन, मिथाइल अरेन्जले अम्ललाई रेड कलरमा अथवा रातोमा परिवर्तन गर्छ भनेर भन्न सक्नुहुन्छ। र फेरि मैले यो अम्लमा फेनोपथालिन राख्छु विद्यार्थी भाइ बहिनीहरू, र फेनोपथालिनमा हामी कुनै परिवर्तन गर्दैन भनेर लेखिसकेका छौँ, पढिसकेका छौँ, तैपनि हामी प्रयोग गरौँ। फेनोपथालिन यहाँनिर रहेको छ। र विद्यार्थी भाइ बहिनीहरूले मैले अघि नै भनिसकेको छु, यिनीहरूको प्रयोग गर्दा एकदमै धेरै होसियारी अपनाउनु होला, किनभने यी अम्लहरूले हात पोल्ने गर्छ, छालाहरूमा लाई असर गर्छ। र यो विद्यार्थी भाइ बहिनीहरू, यो फेनोपथालिन हो, मैले यसमा फेनोपथालिन राख्छु र हजुरले यसको परिवर्तन नभएको देख्नुहुन्छ। ल हेर्नुहोस् त है, यसमा कुनै परिवर्तन आएन। र विद्यार्थी भाइ बहिनीहरूलाई यहाँबाट के कुरा चाहिँ स्पष्ट हुन्छ भने अम्लले रातो लिटमस पेपर, सरी निलो लिटमस पेपरलाई रातोमा परिवर्तन गर्यो, मिथाइल अरेन्जलाई रेडमा परिवर्तन गर्यो र फेनोपथालिनलाई कुनै परिवर्तन गरेन। र विद्यार्थी भाइ बहिनीहरू, अब हामी अम्लको प्रयोग कहाँ कहाँ हुन्छ त भन्ने कुरा बारेमा छलफल गर्न गइरहेका छौँ। र विद्यार्थी भाइ बहिनीहरूले आफूले यो प्रयोगलाई पछि विद्यालयमा गइसकेपछि हजुरहरूको साइन्स ल्याबमा गएर, विज्ञान प्रयोगशालामा गएर यसको प्रयोग गर्न सक्नुहुनेछ। अम्लको प्रयोग, सल्फ्युरिक अम्ल H2SO4 उद्योग तथा प्रयोगशालामा प्रयोग गरिन्छ। यो अत्यन्तै मात्रामा उद्योगहरूमा, कल कारखानामा प्रयोग गरिने अन्य अम्लहरूको उत्पादन गर्नको लागि पनि यसको प्रयोग गरिने भएको हुनाले यसलाई किङ अफ एसिड्स, अम्लहरूको राजा भन्ने गरिन्छ। हाइड्रोक्लोरिक अम्ल पनि उद्योग अथवा प्रयोगशालामा प्रयोग गरिन्छ। नाइट्रिक अम्लहरू पनि उद्योग प्रयोगशालामा प्रयोग गरिन्छ। कार्बोनिक अम्लहरू सोडा, पानी, कोकोकोला जस्ता पेय पदार्थहरू बनाउन प्रयोग गरिन्छ। एसिटिक अम्ल भेनेगरहरू अथवा एसिटिक अम्लहरू, साइट्रिक अम्लहरू विभिन्न अचारहरूमा, कागतीको रसहरूमा साइट्रिक अम्ल पाइन्छ, अचारहरूमा यसको प्रयोग गरिन्छ। र विद्यार्थी भाइ बहिनीहरू, आफ्नो सामग्रीको प्रयोग गरिसकेपछि यिनीहरूलाई चाहिँ तपाईँले धुन अथवा सफा गर्न नभुल्नु। सानो बहिनीले हजुरहरूलाई थोरै मनोरञ्जन दिनुभएको छ ल। नाच्यो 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 मेरो छोरी नाच्यो। ल मनोरञ्जन हजुरहरूले बिचमा यो मनोरञ्जन लिन सक्नुहुन्छ। अहिले फेरि म तपाईँहरूलाई क्षारको बारेमा यहाँ पढाउने छु। र विद्यार्थी भाइ बहिनीहरू, अब हामी क्षारको बारेमा अध्ययन गर्नेछौँ। तपाईँले मनोरञ्जन लिइसक्नु भएको छ। अब हामी अम्लको केही कुराहरू पढ्यौँ। हामीले कक्षा 8 मा पनि यिनीहरूको बारेमा पढेका छौँ र अहिले पनि हामीले ती कुराहरू पढ्यौँ। र तपाईँहरू अस्पष्ट भएमा मलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ, आफ्नो विज्ञान शिक्षकलाई भन्न सक्नुहुन्छ है। र विद्यार्थी भाइ बहिनी, यो अम्लको प्रयोगहरूको बारेमा हामी छलफल गऱ्यौँ। अब क्षारको बारेमा हामी थोरै छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, क्षारहरू धातुको अक्साइड वा हाइड्रोक्साइड हुन्। जहाँ अक्साइड हाइड्रोक्साइड आयो भने त्यसलाई क्षार भन्ने गरिन्छ। तपाईँहरूलाई मैले एउटा सोडियम हाइड्रोक्साइड तपाईँले देख्नुहुन्छ, यो सोडियम हाइड्रोक्साइड अहिले हामी यसको प्रयोग गर्नेछौँ। त्यस्तै गरेर यहाँ केही क्षार मैले यहाँ ल्याएको छु। क्याल्सियम हाइड्रोक्साइड यहाँ छ, यसको पनि हामीले प्रयोग गर्छौँ र यिनीहरू क्षारहरू हुन्। केही क्षारहरू पानीमा घुल्छन् र अल्काली बनाउँछ हो। यो अहिले हामी पानीमा घुलाउँछौँ सोडियम हाइड्रोक्साइड, यो अल्काली हो। केही क्षार पानीमा घुल्छन् भने केही क्षारहरू पानीमा घुल्दैनन्, यसको प्रयोग पनि हामीले अहिले गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, पानीमा अल्कालीले हाइड्रोक्सिल आयोन दिन्छ। पानीमा घुलेर क्षारहरू पानीमा घुले भने हाइड्रोक्सिल आयोन OH- आयोन दिन्छ। सबै क्षारहरू पानीमा घुलनशील हुँदैनन्। जुन जुन क्षारहरू पानीमा घुल्छन् त्यसलाई अल्काली भनिन्छ। त्यसैले भन्ने गरिन्छ सबै क्षारहरू अल्काली होइनन्, तर सबै अल्कालीहरू क्षार हुन्। किनभने पानीमा घुल्ने अल्कालीहरू क्षार हुन् भने पानीमा नघुल्ने अल्कालीहरू ती अल्काली मात्रै भए क्षारहरू भएनन्। सबै अल्कालीहरू क्षार हुन्, तर सबै क्षारहरू अल्काली होइनन्। Calcium oxide, sodium oxide, sodium hydroxide, potassium hydroxide, calcium oxide, hydroxide, oxide यिनीहरू क्षारका उदाहरण हुन्। यसमा केही calcium oxide, sodium oxide, sodium hydroxide, potassium अक्साइडहरू पानीमा घुल्छन् भने केही पानीमा घुल्दैनन्, नचल्ने। क्षारको वर्गीकरण, हामी क्षारलाई कडा क्षार र नरम क्षार भनेर वर्गीकरण गर्छौँ। कडा क्षार भन्नाले यस्तो प्रकारको क्षार हो जसले पानी वा त्यसको घोलमा मिसाउँदा पूर्ण रूपले घुल्छ र धेरै मात्रामा हाइड्रोक्सिल आयन दिन्छ। पूर्ण रूपले घुल्ने, धेरै मात्रामा हाइड्रोक्सिल आयन दिने क्षारहरू कडा क्षारहरू हुन्। जस्तै sodium oxide, potassium, sodium hydroxide, potassium hydroxide के हुन् त क्षारका उदाहरणहरू हुन्। नरम क्षार भन्नाले त्यस्तो प्रकारको क्षार हो जसले पानी वा त्यसको घोलमा मिसाउँदा घुलेर थोरै मात्रामा हाइड्रोक्सिल आयन दिन्छ भने तिनीहरू नरम क्षार हुन्। क्याल्सियम हाइड्रोक्साइड हो, सोडियम एमोनियम हाइड्रोक्साइड यसका उदाहरणहरू हुन्। र यहाँ हामी एउटा चाहिँ देख्छौँ strong base are completely ionize in water भनेको कडा क्षारहरू पूर्ण रूपले आयोनाइज हुन्छन्। एउटा उदाहरण सोडियम हाइड्रोक्साइड, अहिले हामी सोडियम हाइड्रोक्साइड हामीसँग पनि छ, हामीले त्यसको प्रयोग गर्नेछौँ। सोडियम हाइड्रोक्साइड यसको प्रयोग गर्नेछौँ। त्यस्तै गरेर weak base are not partially ionize भनेको छ, कमजोर अथवा नरम क्षारहरू पूर्ण रूपले पानीमा घुल्दैनन्, यिनीहरू आंशिक रूपले पानीमा घुल्छन्। यस्तो यहाँ एउटा इक्जाम्पल, एमोनिया र वाटर मिलेर एमोनियम हाइड्रोक्साइड बनेको बन्छ। एमोनियम हाइड्रोक्साइड पानीमा डिजल्भ भयो भने एमोनियम र हाइड्रोक्सिल आयनहरू निस्कन्छ। त्यस्तै गरेर क्षारका गुणहरूको बारेमा हामी छलफल गर्छौँ एकछिन।
हात देखाउनु न हात।
धेरैजसो अल्कालीहरूको स्वाद तर्रो, यसको घोल चिप्लो र साबुन जस्तो हुन्छ। तर तपाईँहरूले यिनीहरूको स्वाद जस्तो अम्लको अमिलो हुन्छ, अम्लको अमिलो हुन्छ, क्षारको तर्रो हुन्छ, जस्तै लवणको नुनिलो हुन्छ भन्दैमा हामीहरू यिनीहरूको टेस्ट नलिनुहोला।
मेरो हात देखाउनु।
अल्कालीको घोलमा रातो लिटमस पेपर निलो, फेनोपथालिन गुलाफी र मिथाइल अरेन्जलाई पहेँलो बनाउँछ। र विद्यार्थी भाइ बहिनीहरू, यसलाई हामी अहिले प्रयोग गर्नेछौँ। सोडियम हाइड्रोक्साइड, पोटासियम हाइड्रोक्साइड जस्ता कडा अल्कालीले तेल र ग्रिज जस्ता चिल्लो पदार्थ घुलनशील बनाउँछ। छालासित पनि यसले प्रतिक्रिया गर्दछन्। क्षारहरूले अम्लसँग प्रतिक्रिया गरी लवण र पानी बन्छ। अघि नै अम्लले क्षारसँग प्रतिक्रिया गरी भन्यौँ, यसलाई हामी समीकरण यसरी लेख्न सक्छौँ। अहिलेको समीकरण हो। अल्कालीको घोलले कार्बन डाइअक्साइडसित प्रतिक्रिया गरी कार्बोनेट बनाउँछ। अल्काली भनेको हजुरले बुझ्नुहुन्छ सोडियम हाइड्रोक्साइड, पानीमा घुल्ने क्षार, कार्बन डाइअक्साइडसँग सोडियम कार्बोनेट वाटर बन्यो। त्यस्तै गरेर calcium hydroxide, carbon dioxide, calcium carbonate, marble अथवा यसलाई हामीले चुनढुङ्गा भन्ने गर्छौँ र H2O बन्छ। त्यस्तै गरेर कुनै कुनै लवणहरू अल्कालीमा राख्दा अघुलनशील हाइड्रोक्साइड छुट्टिन्छ, जस्तो हामीले कपर सल्फेट र यानि कपर सल्फेट भनेको निलो तुथो भन्छौँ र सोडियम हाइड्रोक्साइड, कपर हाइड्रोक्साइड, अघुलनशील हाइड्रोक्साइड यो घुल्दैन र सोडियम सल्फेट बन्यो। र iron ferric chloride, sodium ammonium hydroxide, ferric hydroxide, ammonium chloride बन्छ। फेरिक हाइड्रोक्साइड अघुलनशील हुन्छ। एमोनियमको लवणहरूसित अल्कालीले प्रतिक्रिया गर्दा एमोनिया बनाउँछ। यो हामी एमोनिया प्रयोगशालामा एमोनिया बनाउने विधिमा पनि पढ्छौँ। Ammonium chloride plus sodium hydroxide, ammonia sodium chloride H2O water. त्यस्तै ammonium carbonate, calcium hydroxide, ammonia, calcium carbonate, water बन्छ। विद्यार्थी भाइ बहिनीहरू, क्षारको प्रयोग सोडियम हाइड्रोक्साइड, साबुन, पेपरको उत्पादन साथै पेट्रोलियम प्रोडक्टहरूमा शुद्धिकरण गर्न प्रयोग गरिन्छ। यहाँ सोडियम हाइड्रोक्साइडको प्रयोग लेखियो। त्यस्तै गरेर पोटासियम हाइड्रोक्साइडलाई नरम साबुनको उत्पादन गर्न प्रयोग गरिन्छ। Slaked lime, calcium hydroxide bleaching powder उत्पादन गर्न साथै माटोको अम्लीयपन हटाउन पनि यसको प्रयोग गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू, लाइम, क्याल्सियम अक्साइड कडा पानीलाई नरम बनाउन, सिमेन्ट बनाउन, चिनीलाई शुद्धिकरण गर्न यसको प्रयोग गरिन्छ। चुनपानी प्रयोगशालामा प्रयोग गरिन्छ। क्याल्सियम हाइड्रोक्साइड, म्याग्नेसियम हाइड्रोक्साइड पेटको अम्लीयपन बढेमा एन्टासिडको रूपमा अम्लीयपन कम गर्न प्रयोग गरिन्छ। यो औषधिको रूपमा प्रयोग गरिन्छ। हाम्रो पेटमा अम्लीयपन बढ्यो, अम्लको मात्रा बढ्यो भने हामी क्षारको प्रयोग गर्छौँ। हामीले गाउँघरमा हामीलाई म्याग्नेसियम हाइड्रोक्साइड त पाइँदैन, तैपनि हामीले तितो वस्तुहरू पाती, दन्सिङको भन्ने त्यस्तै तितो वस्तुहरूलाई हामी क्षारको रूपमा पेटमा भएको अम्लीयपन हटाउन खरानी जस्ता वस्तुहरू हामी प्रयोग गर्छौँ। यिनीहरू पनि क्षारको प्रयोगमा आउँछ। एमोनियम हाइड्रोक्साइड विभिन्न किसिमका प्लास्टिक, डाइजहरू, रासायनिक मलहरू, नाइट्रिक अम्ल आदि बनाउन प्रयोग गरिन्छ। त्यस्तै गरेर अब म तपाईँहरूलाई एउटा प्रयोग देखाउनेछु। अहिले हामीले यसको प्रपर्टीहरूमा हामी पढेका छौँ र विद्यार्थी भाइ बहिनीहरूले अब क्षारको प्रयोगको बारेमा यहाँ केही कुरा सिक्नुहुनेछ र हाम्रो क्लास अन्त्य हुनेछ। विद्यार्थी भाइ बहिनीहरू, हामीसँग दुईवटा क्षारहरू रहेका छन्। यहाँ एउटा पानीमा कम्प्लिटली आयोनाइज हुने कडा क्षार छ र विद्यार्थी भाइ बहिनीहरूले यो कडा क्षार सोडियम हाइड्रोक्साइड हो, तपाईँहरूले देख्नुहुन्छ यहाँ लेखेको सोडियम हाइड्रोक्साइड। र यसलाई मैले पहिला पानीमा डिजल्भ गर्छु र मात्रै यसको प्रयोग गर्छु। यसलाई सकभर हातले नछुनु होला। यसको कलर कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँलाई चिप्लो चिप्लो हुन्छ। यो साबुन बनाउन पनि यसको प्रयोग गर्छ विद्यार्थी भाइ बहिनीहरू, हातले नछुनु होला।
झिकेन भाइ बहिनी दियो झिकेन।
ल, don't touch, okay.
Okay.
ल, यसलाई म तपाईँहरूले देख्नुभयो यो हाम्रो सोडियम हाइड्रोक्साइड हो। तपाईँ सोडियम हाइड्रोक्साइडलाई पानीमा घुल्दा म यसलाई पानीमा घुलाउनेछु।
यो
विद्यार्थी भाइ बहिनीहरू, यहाँ केही तातो पनि हट हुन्छ र हामीले बिस्तारै यसलाई घोलाउँ, यो कम्प्लिटली घुल्छ विद्यार्थी भाइ बहिनीहरू। यसलाई घुलाउँदाखेरि सकभर विचार गर्नुलाई यो तात्छ, फुट्न सक्छ, हिट पनि यो चाहिँ के हो त भन्दा एक्जोथर्मिक रियाक्सन हो, हिट प्रड्युस पनि हुन्छ र हजुरले बुझ्नुहुन्छ। त्यही मेरो छोरीले देखाएको सोडियम हाइड्रोक्साइड यहाँ घुलिराखेको छ र हजुरले यो कम्प्लिटली घुल्छ विद्यार्थी भाइ बहिनीहरू। यसलाई घुलाउन सक्नुहुन्छ हजुरले, घुल्छ। यसलाई घुलाउँदाखेरि थोरै ध्यान दिनु होला किनभने फुट्न सक्छ, मैले अघि नै भनिसकेँ, थोरै भएको प्रयोग गरे पनि हुन्छ। र सोडियम हाइड्रोक्साइड भयो, म यसले यसलाई यहाँ खनाउँछु, कम्प्लिटली अहिले घुलेको छ। र विद्यार्थी भाइ बहिनीहरू यो सोडियम हाइड्रोक्साइड हजुरले देख्नु भएको छ, सोडियम हाइड्रोक्साइड। र विद्यार्थी भाइ बहिनीहरूले यसमा म एउटा प्रयोग गर्छु। यसमा फेरि हामी रेड लिटमस पेपर, यसलाई रातो लिटमस पेपरमा यसको प्रयोग गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। र हजुरले हेर्नुहोला, यो म रातो लिटमस पेपर मसँग छ, म तपाईँलाई चेप्छु, बलियो रहेछ, ठिक छ विद्यार्थी भाइ बहिनीहरू। यो रेड लिटमस पेपर हेर्नुहोस् त, रातो लिटमस पेपर हो यो, बुझ्नुहुन्छ। यो रातो लिटमस पेपरलाई एउटालाई मैले हजुर देखाइदिनुहोस्, रातो लिटमस पेपर देखाइदिनुहोस्। एउटालाई मैले अहिलेको हाम्रो घोल छ सोडियम हाइड्रोक्साइडमा यसलाई प्रयोग गरेँ भने हजुरले देख्न सक्नुहुन्छ यो कुन कलरमा परिवर्तन भयो, ब्लू कलरमा परिवर्तन भयो। हेर्नुहोस् त, निलो रङमा परिवर्तन गर्छ। अम्लले निलोलाई रातो रङमा परिवर्तन गर्छ भने क्षारले रातो लिटमस पेपरलाई निलो रङमा परिवर्तन गर्छ। हजुरले यो देख्न सक्नुहुन्छ। र विद्यार्थी भाइ बहिनीहरू मैले यो घोललाई अर्को भाँडोमा प्रयोग गर्छु र यसमा मैले अब फेरि मिथाइल अरेन्ज हामीले यसको प्रयोग गर्छौँ। यसलाई कुन रङमा परिवर्तन हुन्छ हामीले हेरौँ। यहाँ एउटा थोरै यहाँ म बनाउँछु र हेर्नुहोस् त, यो मैले मिथाइल अरेन्ज राखेँ, हजुरले देख्न सक्नुहुन्छ। हेर्नुहोस् कुन रङमा परिवर्तन भयो, Which color this?
Red.
No red, this is yellow, पहेँलो रङमा परिवर्तन भयो। विद्यार्थी भाइ बहिनी देख्नुभयो हो, अम्लले सरी क्षारले मिथाइल अरेन्जलाई पहेँलो रङमा परिवर्तन गर्छ। र विद्यार्थी भाइ बहिनीहरू फेरि हामी यसलाई म अर्को भाँडोमा खनाएर फेरि प्रयोग गर्छु। हेर्नुहोस् है, हामीले हेर्दै जानुहोस्। र मसँग अहिले फेरि म तपाईँहरूलाई यो फेनोपथालिन प्रयोग गर्छु र हजुरले यहाँ कलर हेर्नुहोस् त, फेनोपथालिन कुन रङमा परिवर्तन भयो?
Purple.
Pink colour हो, यस, पिङ्क कलरमा परिवर्तन भयो।
Yes.
हजुरलाई मैले फेरि एउटा स्लाइड देखाएँ विद्यार्थी भाइ बहिनीहरूले, एकचोटि ध्यान दिनुहोला। अघि हामीले भनेको चिजहरू अहिले मिल्यो कि मिलेन एकचोटि ट्राई गर्नुहोस्। अघि हामीले भनेका चिजहरू,
ठुलो बनाउनु।
वेट, अघि यहाँनिर हामी गुणमा पढेका थियौँ, रातो लिटमसलाई निलो बनाउँछ हो, रातो लिटमस पेपर निलो भएको हामीले देखेका थियौँ, यहाँनिर देख्यौँ, ठिक छ। त्यस्तै गरेर रातो लिटमस पेपर दन्त निलो बनाउँछ, देख्नुभयो। फेनोपथालिनलाई गुलाबी रङमा परिवर्तन गर्छ, देख्नुभयो। त्यस्तै गरेर मिथाइल अरेन्जलाई पहेँलो रङमा दन्त पहेँलो रङमा परिवर्तन गर्छ। ल हेर्नुहोस् त, पहेँलो, गुड।
पहिलो पहिलो।
र विद्यार्थी भाइ बहिनीहरूले यी प्रयोगहरू हामी सजिलैसँग प्रयोगशालामा गर्न सक्छौँ। र मेरा विद्यार्थी भाइ बहिनीहरू हजुरहरूले ध्यान दिनुहोला, म तपाईँलाई थोरै क्षार अम्लको बारेमा, क्षारको बारेमा छलफल गराएँ। अब तपाईँहरूलाई म थोरै केही स्लाइडहरू देखाउन गइरहेको छु। र विद्यार्थी भाइ बहिनीहरूले अब हामी लवणको बारेमा छलफल गर्नेछौँ। र विद्यार्थी भाइ बहिनीहरू यहाँ एउटा चिज छ, यो प्रयोग अहिले गर्न भ्याइएन। यो म्याग्नेसियम हाइड्रोक्साइड अल्काली कसरी तयार गर्ने र विद्यार्थी भाइ बहिनीहरू म तपाईँहरूलाई देखाउँछु। त्यो पनि म प्रयोग गरेर थोरै प्रयोग गर्छु। हजुरहरूले
सर उता जानुभयो।
यो विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यो म्याग्नेसियम रिबन बाल्नुहोस् भनेको छ। हामी अहिले यहाँ प्रयोगशालामा छौँ, त्यसैले पनि हामी एकदम ध्यान दिनुपर्ने हुन्छ। र म तपाईँहरूलाई म्याग्नेसियम रिबन देखाउन गइरहेको छु। म्याग्नेसियम रिबन बाल्ने, यसबाट निस्किएको म्याग्नेसियम हाइड्रोक्साइडलाई एउटा भाँडोमा अलिकति पानीसँग मिसाउनुहोस् भनेको छ र पानीसँग प्रतिक्रिया गरी म्याग्नेसियम हाइड्रोक्साइड बन्छ भनेको छ। हामी यो बाल्छौँ विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनुहोला। अहिले हामीले म्याग्नेसियम र विद्यार्थी भाइ बहिनीहरू हामीले म्याग्नेसियम रिबनलाई अहिले बाल्न गइरहेका छौँ र विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर हेर्नुहोला। यो म्याग्नेसियम रिबन हो र विद्यार्थी भाइ बहिनीहरू एकचोटि अहिले ध्यान दिनुहोला, यो म्याग्नेसियम रिबन हो। मैले यहाँ तपाईँहरूलाई देखाएको थिएँ म्याग्नेसियम रिबन। अब म तपाईँहरूलाई यो बाल्न गइरहेको छु। यहाँ एसिडहरू छ, त्यसैले अलि होसियार पनि हुन जरुर छ। र यसलाई हामी एउटा भाँडोमा जम्मा गर्छौँ म्याग्नेसियम रिबनलाई। एकदम होसियार हुनु जरुर छ किनभने यहाँ अम्लहरू छन्।
सरलाई दिएको हजुरले।
देख्नुहुन्छ म्याग्नेसियम रिबन बल्दैछ अहिले,
यो हो, यो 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 है म्याग्नेसियम बल्यो।
म्याग्नेसियम रिबन बल्दैछ। हेर्नुहोस् त, यसलाई हामी यहाँ कलेक्सन गर्छौँ विद्यार्थी भाइ बहिनीहरू। म्याग्नेसियम रिबनबाट हामीले अक्साइडहरू ल
तिमीहरूको सरलाई योलाई जलेको,
म्याग्नेसियमबाट फेरि विद्यार्थी भाइ बहिनीहरू हामीले के गर्दैथ्यौँ, म्याग्नेसियम हाइड्रोक्साइड अल्काली कसरी तयार गरिन्छ भन्दै थियौँ। र मैले यहाँ म्याग्नेसियम रिबनलाई बालेको थिएँ विद्यार्थी भाइ बहिनीहरू, म फेरि बाल्छु, समात्नु होला। यो म्याग्नेसियम रिबन हो, हेर्नुहोस् त, यो म्याग्नेसियम रिबनको टुक्रा मैले यहाँ ल्याएको छु। म यसलाई बाल्छु। हामी म्याग्नेसियम हाइड्रोक्साइड अल्काली तयार गर्न गइरहेका छौँ। त्यसैले यो कहिलेकाहीँ इक्जाममा आउँछ, म्याग्नेसियम हाइड्रोक्साइड अल्काली कसरी तयार गर्ने भनेर आउँछ, त्यही प्रयोग यहाँ हामीले गर्न गइरहेका छौँ। र विद्यार्थी भाइ बहिनीहरूले एकचोटि हेर्नुहोला, यो म्याग्नेसियम रिबन यसरी बाल्नुहोस्। पहिला म्याग्नेसियम रिबनलाई राम्रोसँग बाल्नुहोस्।
तर हजुरहरूले नबाल्नुहोस्।
पोल्यो विद्यार्थी भाइ बहिनीहरू, फेरि
हजुरहरूको सरलाई फेरि अर्को सरलाई निकाल्न जानुभयो।
यताबाट बालौँ विद्यार्थी भाइ बहिनीहरू, उल्टो बल्दैन। र विद्यार्थी भाइ बहिनीहरू यसरी हामी क्यान्डलमा तापको स्रोत अलि अलि बढी बनाउनु पर्ने भयो
अलि बढी सरले पहिला के
यसरी। ल हेर्नुहोस् त, यो म्याग्नेसियम रिबन हो, यसलाई हामी यसको अक्साइड बनाउँदैछौँ, हाइड्रोक्साइड
यो यो अस्ति यो अस्ति सरको ह्याप्पी बर्थडेको जस्तै यसो उडेको हो क्या सरलाई।
हामी क्षार तयार गर्दैछौँ। ल हेर्नुहोस् ल बुझ्नुभयो, यो खरानी म्याग्नेसियमको खरानी, हामी यसलाई थोरै पानी राख्छौँ विद्यार्थी भाइ बहिनीहरू।
यसले हो यसले। ल भाइ बहिनी हो, सर त यता पानी हाल्नु जानुभयो, तिमीहरूको सरले त पानी हाल्नु जानुभयो।
ल विद्यार्थी भाइ बहिनीहरू, यहाँ अहिले चाहिँ म्याग्नेसियमको खरानी चाहिँ अथवा म्याग्नेसियम रिबनको म्याग्नेसियम हाइड्रोक्साइड बनेको छ। यहाँ बनेको म्याग्नेसियम हाइड्रोक्साइड हो कि होइन हामी परीक्षण गर्छौँ। हामीलाई रातो लिटमस पेपर चाहियो। रातो लिटमस पेपरलाई यसले निलोमा परिवर्तन गर्यो भने हामीले बनाएको अल्काली हो, गरेन भने होइन। विद्यार्थी भाइ बहिनीले सहिलेसँग प्रयोग गर्न सक्नुहुन्छ। मैले रातो लिटमस पेपरलाई यहाँ प्रयोग गर्न गइरहेको छु। र विद्यार्थी भाइ बहिनीहरू यदि यो रातो लिटमस पेपर यहाँ राखौँ,
अब सरले ब्लू कलर हाल्नुहुन्छ।
विद्यार्थी भाइ बहिनीहरूले ख्याल गर्नुहोला, यो म्याग्नेसियम रिबनलाई बालेर हामी खरानी बनाएका छौँ र खरानीमाबाट अल्काली तयार गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरू यो यदि रातो कलरको लिटमस पेपर निलोमा परिवर्तन, केही कलरमा परिवर्तन भयो भने यो चाहिँ म्याग्नेसियम रिबन के टर्न हुन्छ विद्यार्थी भाइ बहिनीहरू, एकछिन घोल्यो भने म्याग्नेसियम हाइड्रोक्साइड बनेको छ।
यो सले
र विद्यार्थी भाइ बहिनीहरूले यहाँ के कुरा ख्याल गर्नु होला भने म्याग्नेसियम हाइड्रोक्साइड को क्षार बनेको छ भन्ने कुरा हामीले यहाँ प्रयोगद्वारा देखाएका छौँ।
खै त्यो रातो पेपर दिनु त।
यसलाई यो म्याग्नेसियम हाइड्रोक्साइड हो। यहाँ एउटा
यो यसको रातो
रातो कलरको, हेर्नुहोस् है, रातो कलरको हामी लिटमस पेपर राखेका थियौँ। यस्तो कलरको लिटमस पेपर हामी यहाँ राखेका थियौँ र it turns into blue color. यो के कुन कलरमा परिवर्तन भयो त? ब्लू कलरमा परिवर्तन भयो।
ब्लू।
त्यसैले यो म्याग्नेसियम हाइड्रोक्साइडको अल्काली बन्यो। र विद्यार्थी भाइ बहिनीहरूलाई आज हामी अम्ल र क्षारका केही प्रयोगहरू प्रयोगशालाबाट सिकेका छौँ र केही मैले तपाईँहरूलाई पावर पोइन्टको प्रयोग गरेर केही वस्तुहरू देखाएको छु। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले हामीले पढेका कुराहरूलाई हजुरले आफ्नो घरमा बसेर पनि राम्रोसँग अध्ययन गरेर सिक्नुहोला भन्दै आजको प्रयोगहरूलाई हजुरले पछि आफ्नो विद्यालयमा प्रयोगशाला भएको खण्डमा यसलाई सहिलेसँग गर्न सक्नुहुन्छ भन्दै र फेरि एउटा सानो बहिनीको सानो नृत्य हजुरहरूलाई देखाउन गइरहेको छु र हाम्रो क्लास अन्त्य हुन्छ। र विद्यार्थी भाइ बहिनीहरू, ल बहिनी सानो नृत्य देखाइदेऊ विद्यार्थी भाइ बहिनीहरूलाई। ल, उहाँ एकदमै राम्रो नाच्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। उहाँ अहिले 5 वर्षको हुनुभयो, तैपनि उहाँको चाहिँ डान्स अत्यन्तै राम्रो छ। हजुरलेलाई उहाँको डान्स हेर्न अझै रुचाउनुहुन्छ भने मैले हजुरलाई भोलि एउटा भिडियो बनाएर पनि हजुरहरूलाई पोस्ट गर्नेछु। धन्यवाद। र आज पढेका कुराकानीहरू हजुरले आफ्नो मोबाइलमा डाउनलोड गरेर सहिलेसँग हेर्न सक्नुहुनेछ। मेरो युट्युब च्यानलमा, युट्युब च्यानल टेक प्रसाद सुवेदीमा गएर सेयर, सब्सक्राइब, लाइक गर्नुहोला र भरपुर प्रयोग गर्नुहोला भन्दै आजको क्लास अन्त्य गर्न गइरहेको छु। हार्दिक हार्दिक शुभकामना।